प्रचण्ड र ओलीलाई अब देखाइदिने माधव नेपालको चेतावनी, देउवासँग निरन्तर संवाद। माधव नेपालमा दक्षिणपन्थी अवसरवादी चरित्र प्रकट भयो ओलीको निष्कर्ष। ओली भन्छन्, सुदूरपश्चिममा एकीकृत समाजवादीले अराजनैतिक निर्णय गर्यो। सर्लाहीमा पूर्व सांसद प्रमोद शाहमाथि आक्रमण, 3 जना पक्राउ। चैत्र 27 को प्रदर्शनमा घाइते भएका राप्रपा नेताको उपचारको क्रममा मृत्यु। देशमा सुशासन र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। शिक्षा क्षेत्रमा हस्तक्षेप नगर्ने सार्वजनिक रूपमा संकल्प गर्न दलहरूलाई अनुरोध। बाबुरामको साथ छोडेका पाण्डे माओवादी केन्द्रमा फर्किए। वैवाहिक बलात्कारमा दोषी ठहरिएका पूर्व न्यायाधीश गिरी कारागार चलान। गाउँपालिकाको भवन उद्घाटन गर्न राष्ट्रपति पौडेल तनहुँमा। विश्व बैंक बैठकका लागि अर्थमन्त्री पुन अमेरिका प्रस्थान। गैर आवासीय नेपालीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने। संसद बन्द गरेर सरकारले आफ्नै गालामा झापड हान्यो, रमेश लेखकको उद्घोष। लामिछाने सहकारी ठगी संलग्नता छ भन्ने कुरामा सदनका सबै सदस्यहरूको एकमत रहेको दावी। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरलाई समर्थन गर्न कांग्रेसको औपचारिक निर्णय। शिक्षा क्षेत्रको बजेट विनियोजन विवरण सार्वजनिक, सुझाव दिन मन्त्रीको अनुरोध। पूर्व मन्त्री किराँती वसन्त यात्रामा युवाहरूसँग अन्तर्क्रिया गर्ने। नजानिदो किसिमले महिलामाथि हिंसा भइरहेको छ, प्रमुख निर्वाचन आयुक्तको उद्घोष। त्रिभुवन विमानस्थलमा सामान निकासी जाँचपास मेसिन नभएपछि कार्गो व्यवसायीले सामान पठाएनन्। पर्यटन बोर्डको उपाध्यक्षमा कमल सापकोटा नियुक्त। आयोजना बैंक मार्फत योजना बन्दै बागमती प्रदेश सरकार। दाङमा माटोको ढिस्कोले पुरिएर दुई बालकको ज्यान गयो। तोलामा 700 रुपैयाँले बढे सुनको मूल्य। इजरायलमा रहेका नेपालीहरू सुरक्षित रहेको दूतावासको भनाई। इरान विरुद्ध इजरायलको जवाफी हमलालाई अमेरिकाले समर्थन नगर्ने। र अन्त्यमा नेपाललाई हङकङको सामान्य लक्ष्य। दर्शकवृन्द नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका महत्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य समाचार सुरु गरौं। प्रचण्ड र ओलीलाई अब देखाइदिने माधव नेपालको चेतावनी, देउवासँग निरन्तर संवाद यस प्रसंगबाट। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारको पहिलो चरणको नेतृत्व आफ्नो दललाई दिने सहमतिबाट ब्याक भएको भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग फायर भएका छन्। हिजो सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वको लागि रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाले दावी पेश गरेका छन्। तर केन्द्रमा सत्ता गठबन्धनमा रहेका माधव नेपाल नेतृत्वको नेकपा एसले भने सुदूरपश्चिम प्रदेशमा कांग्रेस सहितको गठबन्धन रोज्यो। यसले केन्द्रीय राजनीति नै तरंगित तुल्याएको छ। नेकपा एसका कतिपय नेताले भने अब केन्द्रको गठबन्धन पनि भत्किने दावी गर्न थालिसकेका छन्। नेकपा एसका प्रभावशाली नेता तथा पूर्व मन्त्री मेटमणि चौधरीले त एमाले माओवादी गठबन्धन भत्किनु पर्ने थियो भन्दै अब सुदूरपश्चिमबाट त्यो खेल सुरु भएको टिप्पणी पनि गरेका छन्। माधव नेपालले पनि हिजो बालुवाटारमा भएको ओली र प्रचण्डसँगको गरमागरम भेटवार्तामा केन्द्रीय गठबन्धन नै छोड्ने चेतावनी दिएको विश्वस्त स्रोतको दावी छ। उनले सुदूरपश्चिममा आफ्ना प्रदेश संसदले चालेका स्टेपबाट आफू खुसी भएको भनेर सार्वजनिक रूपमै मिडियामा प्रतिक्रिया दिन थालेका छन्। उनले बागमती प्रदेशमा पनि अब सरकारको साथ छोड्न सक्ने चेतावनी दिएका छन्। पार्टीभित्र नेपालले ओली र प्रचण्डको आफूहरूको शक्तिलाई अमूल्याङ्कन गरेको र एकपछि अर्को गरेर सहमतिबाट ब्याक हुन थालेको निष्कर्ष सुनाउन थालेका छन्। उनी कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा रहेको बुझिएको छ। देउवाले माधव नेपाललाई 15 महिना प्रधानमन्त्री खानुहोस् भनेर अफर गरेको कुरा बाहिर आएको छ। कांग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा एकीकृत समाजवादीका सांसदहरूको साथ छ। राजेन्द्र पाण्डे त छानबिन समिति बनाउन नमानेर रवि लामिछानेले गल्ती गरेको टिप्पणी गरिसकेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीमा दक्षिणपन्थी अवसरवादी चरित्र हावी भएको बताएका छन्। एमाले संसदीय दलको बैठकमा ओलीले एकीकृत समाजवादीका चर्को आलोचना गरेका छन्। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार गठनमा नेपाली कांग्रेसलाई सघाएको तर्फ लक्षित गर्दै उनले भने दक्षिणपन्थी अवसरवादी चरित्र नाङ्गो ढंगले प्रकट भयो, यसले फरक पर्नेवाला छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल वर्तमान सत्ता समीकरण कमजोर बनाउन दाउमा रहेको उनको ठम्याइरहेको छ। अध्यक्ष नेपालले कम्युनिस्टको साइनबोर्ड राखेर कांग्रेसको पक्षमा काम गरेको ओलीले टिप्पणी पनि गरेका छन्। जनतामा आशा पलाउने प्रकृतिका काम वर्तमान सरकारले थालनी गरेको अवस्थामा अध्यक्ष नेपाल नेतृत्वको पार्टीले उल्टो कदम सुरु गरेको उनको भनाइरहेको छ। यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीले अराजनीतिक निर्णय गरेको बताएका छन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीतिक समीकरण परिवर्तन गरेर मुलुक र जनतामा आशाका किरण फर्कन लागेका बेला सुदूरपश्चिमको मुख्यमन्त्री चयनको सवालमा नेकपा एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादी चरित्र देखाएर निराशा थप्ने काम गरेको बताएका छन्। हिजो मात्र यस पार्टी छ, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिन नसक्ने तर कांग्रेससँग नजिक भएर जाँदा नागरिक उन्मुक्ति पार्टीलाई दिन सक्ने भनेर अराजनीतिक निर्णय लियो अध्यक्ष ओलीको भनाइरहेको छ। उनले एकीकृत समाजवादीको उक्त निर्णय सही नभएको पनि बताएका छन्, जसले गर्दा सही दिशामा राजनीति फर्कँदै थियो त्यो बेला निराशा पैदा हुने गरी कदम चल्यो उनले भनेका छन्। उनले एकीकृत समाजवादीले यसअघि पनि आन्तरिक रूपमा त्यस खाले प्रविधि देखाइरहने भएको हिजोबाट बाहिर नै प्रकट गरेको बताएका छन्। सुदूरपश्चिममा दक्षिणपन्थी अवसरवादी चरित्र प्रकट भयो, कम्युनिस्ट बोर्ड राख्ने काम चाहिँ विदेशीको हितमा काम गर्ने गरेको देखियो उनले भने, तर यसले केही फरक पर्नेवाला छैन उनको भनाइरहेको छ। सर्लाहीमा पूर्व सांसद प्रमोद शाहमाथि आक्रमण भएको छ। आक्रमणमा संलग्न आरोपमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। ईश्वरपुर नगरपालिका 6 घर भएका शाहमाथि वैशाख 2 मा राति लालबन्दी नजिकै आक्रमण भएको हो। उनको निधार र टाउकोमा 7वटा टाँका लगाइएको छ। आक्रमणमा संलग्न आरोपमा स्थानीय आर्यन चौधरी, सिद्धान्त चौधरी र सरोज माझी पक्राउ परेका छन्। आक्रमणमा संलग्न 4 जना फरार रहेका छन्। स्थानीय राजेन्द्र महतो लालबन्दे स्थित आफ्नो खेतमा पानी लगाएर फर्किँदै थिए। मोटरसाइकलमा आएका महतोलाई युवाहरूले रोकेपछि विवाद भएको थियो। विवादको बीचमा आफूलाई आक्रमण गरेपछि महतोले संसद शाहलाई फोन गरेर बोलाएका हुन्। दुवै पक्षको बीचमा विवाद बढेपछि झगडा हुँदा पूर्व सांसद शाह सहित निकेश शाह, रवि पासवान र राजेन्द्र महतो घाइते भएका छन्। सांसद शाहको सुरुमा बयालबास स्थित अमृत हेल्थ केयरमा उपचार गरेर काठमाडौँ रेफर गरिएको छ। आरोपीहरू विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसूरमा जाहेरी दर्ता गरिएको छ। राप्रपाको चैत्र 27 गतेको प्रदर्शनको क्रममा घाइते भएका एक नेताको मृत्यु भएको छ। राप्रपा बर्दियाको मधुबन नगर कार्य समितिका अध्यक्ष ठाकुर प्रसाद डाँगीको उपचारको क्रममा निधन भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। प्रदर्शनको क्रममा प्रहरीले हानेको अश्रुल ग्यास प्रहारबाट घाइते उनको टाउकोमा समेत समस्या देखिएको थियो। उच्च रक्तचाप र अश्रुल ग्यास प्रहारबाट टाउको र श्वास प्रश्वासमा समस्या देखिएको थियो। उनको भने आज बिहान निधन भएको छ। डाँगीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि राप्रपा केन्द्रीय कार्यालय सावेल हिलमा राखिएको छ। अन्तिम संस्कारका लागि बर्दिया नै लगिने श्रेष्ठले जानकारी दिएका छन्। चैत्र 27 गते राप्रपाले संवैधानिक राजतन्त्रका पुनर्स्थापना सहित संघीय र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै राजधानीको भद्रकालीमा प्रदर्शन गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रार मेरिटोक्रेसीका आधारमा नियुक्त गरेकोमा खुसी व्यक्त गर्दै बालुवाटार पुगेका प्रधानाध्यापक एवं प्राज्ञिकहरूसँग प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले भने विश्वविद्यालय सुधार्ने हो भने मेरिटोक्रेसीको कुनै विकल्प छैन। यसबारे गम्भीर रूपमा सोच्दै आएका थिए, तर कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने थियो। मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा खुल्ला प्रतिस्पर्धाको घोषणा गरेको थिए। त्यसपछि यसको पक्षमा वातावरण बनाउन म लगातार लागिरहेर सफल पनि भए उनले भनेका छन्। यसले प्राज्ञिक क्षेत्रलाई सकारात्मक दिशा दिएको छ। देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको छ उनले भनेका छन्। उनले भने पार्टीमा आबद्ध हुने स्वतन्त्रता सबैमा छ, तर अब कुन पार्टी भनेर नहेरौं। जो सक्षम छ, इमान्दार छ, जो निष्ठावान छ, राम्रो काम गर्छ, त्यो नै आफ्नो हो। राम्रो हेरौं, मेरिट हेरौं, यसले मात्रै देशमा नयाँ परिस्थिति बन्छ उनले भनेका छन्। यसमा म पूर्ण प्रतिबद्ध छु। भेटमा प्राज्ञिकहरूको तर्फबाट केदार भक्त माथेमाले प्रधानमन्त्रीको सोच र अडानका कारण विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त हुनु आफैमा महत्वपूर्ण कुरा रहेको बताएका छन्। छलफलमा माथेमाले सबै राजनीतिक दलले एक ठाउँ बसेर भागबण्डाको संस्कारको अन्त्य गर्न र खुल्ला प्रतिस्पर्धाका निम्ति प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताएका छन्। सार्वजनिक रूपमा हस्तक्षेप नगर्ने संकल्प घोषणा गर्न दललाई अनुरोध गर्दै उनले शैक्षिक प्राज्ञिक संस्थाको स्वायत्ततालाई अक्षुण्ण राख्न कुनै पनि प्रकारका अस्वस्थ अनावश्यक हस्तक्षेप नगर्ने संकल्प एवं प्रतिबद्धता राजनीतिक दलको तर्फबाट आउनु पर्ने बताएका छन्। नेपाल समाजवादी पार्टीका केन्द्रीय राजनीतिक समितिका सदस्य विश्वदीप पाण्डे माओवादी केन्द्रमा फर्किएका छन्। पाण्डेलाई आज बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा स्वागत गरेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल हुँदै हाल नेपाल समाजवादी पार्टीमा क्रियाशील रहँदै आएका थिए। सोमबार बिहान उनी माओवादी केन्द्रमा फर्किएका हुन्। निलम्बित न्यायाधीश भुवन गिरीलाई दिल्ली बजार कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा सोमबार हाजिर भएका गिरीलाई अदालतले दिल्ली बजार पठाउन आदेश गरेको हो। 2080 चैत्र 21मा सर्वोच्च अदालतका न्यायाधीश दोहे हरिप्रसाद फुयाल र तेलप्रसाद श्रेष्ठले उनलाई थुनामा राख्न आदेश गरेका थिए। सो आदेशपछि उनी जिल्ला अदालतमा हाजिर भएका हुन्। पत्नी आरती गिरी राहुलले उनी विरुद्ध वैवाहिक बलात्कार मुद्दा दायर गरेकी थिए। 2079 चैत्र 28मा पक्राउ परेका उनी अदालतको आदेशले रिहा भएका थिए। कपिल वस्तुमा कार्यरत हुँदा फौजदारी कसुरको जाहेरी परेपछि उनी निलम्बनमा परेका थिए। तनहुँको म्याग्दी गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन लगायत विभिन्न कार्यक्रममा सारिक हुन राष्ट्रपति रामचन्द्र पौडेल गृह जिल्ला तनहुँ आएका छन्। उनले त्यहाँ गाउँपालिकाको प्रशासनिक भवनसहित व्यास नगरपालिका 11 तनहुँ सुरमा निर्माण भइरहेको खड्का कालिका मन्दिरको उद्घाटन गरेका छन्। राष्ट्रपति पौडेल पहिला तनहुँ सुरुङ स्थित मन्दिर उद्घाटन गरेका छन् भने खड्का कालिका मन्दिर उद्घाटन पश्चात पौडेल म्याग्दीको प्रशासनिक भवन उद्घाटन कार्यक्रममा सहभागी भएका थिए। व्यास नगरपालिका 11 स्थित ऐतिहासिक तनहुँ सुरमा रहेको खड्का कालिका मन्दिर पुरातत्व विभागको सहयोगमा पुनर्निर्माण गरिएको हो। पुरातत्व विभागको आर्थिक सहयोगमा विक्रमसम्म 2078 चैत्रदेखि निर्माण सुरु भएको थियो। हालसम्म भाडाको घरमा सञ्चालन हुँदै आएको गाउँपालिकाले आफ्नै भवन निर्माण गरेको हो। म्याग्दी गाउँपालिका 4 नरिगेमा 6 करोड़ रुपियाँ लागतमा भवन निर्माण गरिएको छ। उक्त भवन निर्माणको काम विक्रमसम्म 2077 असोजदेखि सुरु भएको थियो। जिल्ला समन्वय समिति तनहुँको कोष मार्फत प्राप्त भएको रकम र आन्तरिक स्रोतबाट भवन निर्माण गरिएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। अर्थमन्त्री वर्षमान पुन विश्व बैंक र कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन अमेरिका प्रस्थान गरेका छन्। 4 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै मन्त्री पुन कतार एयरवेजको जहाजबाट वासिङटन डीसीका लागि उडेका हुन्। मन्त्री पुनलाई विदाई गर्न अर्थ मन्त्रालयका सचिव कृष्ण हरि पुष्कर कर्णसहित सहसचिवहरू अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। भ्रमण दलमा मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख सहसचिव श्रीकृष्ण नेपाल, सोही महाशाखा अन्तर्गत विश्व बैंक डेस्क हेर्ने उपसचिव कञ्चन बस्नेत र मन्त्री पुनका निजी सचिव समेत रहेका अर्का सचिव भूपाल राज साक्य छन्। 3 दिने अमेरिका बसाइका क्रममा मन्त्री पुनले विश्व बैंककी कार्य सञ्चालन प्रबन्ध निर्देशक आना बियर्दे, विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन लेजर, विश्व बैंकका विकास वित्तीय परिचालन हेर्ने उपाध्यक्ष आकिहिको निसियो, विश्व बैंककै पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष गुहाङ जेचेन, अन्तर्राष्ट्रिय वित्तीय निगमका उपाध्यक्ष रिकार्डो पुलुटी र अन्तर्राष्ट्रिय मुद्रा कोषका सहायक प्रबन्ध निर्देशक बोलीसँग भेट गर्नेछन्। यस्तै मन्त्री पुनले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगका उच्च पदाधिकारी, अमेरिका अन्तर्राष्ट्रिय विकास वित्तीय निगमका पदाधिकारी, अमेरिकन चेम्बर अफ कमर्सका उपाध्यक्ष अतुल काश्यप सहित निजी क्षेत्रका प्रतिनिधि र त्यहाँ स्थित गैर आवासीय नेपालीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तालिका रहेको छ। मन्त्री पुनले जलवायु परिवर्तनको प्रभावले खतरामा रहेका मुलुकहरूको समूह भी20 को मन्त्री स्तरीय बैठकलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नेछन्। भी20 जलवायु परिवर्तनको जोखिम न्यूनीकरण तथा विश्वव्यापी अर्थतन्त्रमा उत्पन्न संक्रमणकालीन अवस्थामा वित्तीय सहयोग अभिवृद्धिका लागि विश्व समुदायमा आवाज उठाउने निकाय हो। केही दिन अघि मन्त्री पुनले ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ तथा विश्व बैंक र एसियाली विकास बैंकका काठमाडौँ स्थित आवासीय प्रमुखहरूसँग सँगै राखेर बैठक गरेका थिए। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदको चालु अधिवेशन अन्त्य गरेर सरकारले गैर जिम्मेवार, गैर जवाफदेही र अनैतिक काम गरेको टिप्पणी गरेका छन्। उनले सरकारले कांग्रेसको कारण देखाउँदै संसदको चालु अधिवेशन अन्त्य गरेर आफ्नै गालामा झापड हानेको दावी गरेका छन्। सरकारको उक्त कामको इतिहासले मूल्याङ्कन गर्ने उनको भनाइरहेको छ। सरकारले हामीलाई झापड हान्यो कि आफ्नै गालामा हान्यो त्यो इतिहासले मूल्याङ्कन गर्ला, तर आज सरकारले अलोकतान्त्रिक, असंवैधानिक असंसदीय, अराजनैतिक र अनैतिक ढंगले सरकारको अधिवेशन अन्त्य गर्ने निर्णय गर्यो, त्यसले यो सरकार के रहन्छ भन्ने कुरा देखिराखेको छ, उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्नता छ भन्ने कुरामा सदनका सबै सदस्यहरूको एकमत रहेको उनको दावी रहेको छ। नेता लेखकले गृहमन्त्री लामिछानेको संलग्नता पुष्टि गर्ने यथेष्ट र पर्याप्त प्रमाण भएको दावी पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री लामिछानेको सहकारी ठगी पुष्टि गर्ने पर्याप्त प्रमाण रहेकाले नै सरकार भागेको उनको दावी रहेको छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलले मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षलाई समर्थन गर्ने औपचारिक निर्णय गरेको छ। सुदूरपश्चिमको कामचलाउ सरकारका मुख्यमन्त्री समेत रहेका कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले नागरिक उन्मुक्ति पार्टीका मुख्यमन्त्रीका उम्मेद्वार लक्ष्मण किशोर चौधरीलाई समर्थन गर्ने निर्णय गरेको हो। कांग्रेसका प्रमुख सचेतक विक्रम धामीले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरलाई समर्थन गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। उनका अनुसार कांग्रेसले यसअघि कुनै पनि दललाई समर्थन नगर्ने निर्णय लिएको थियो। कांग्रेस नेकपा एकीकृत समाजवादीको समर्थनमा लक्ष्मण किशोरले आइतबार मुख्यमन्त्रीमा दावी पेश गरिसकेका छन्। आइतबार नै लक्ष्मण किशोरलाई साथ दिइसकेको कांग्रेसले सोमबार मात्र उनलाई समर्थन गर्ने औपचारिक निर्णय गरेको हो। नागरिक उन्मुक्ति पार्टीकै रञ्जिता श्रेष्ठ चौधरी पक्षले सुदूरपश्चिमको मुख्यमन्त्रीमा कैलाश चौधरीलाई अघि सारेको छ। कैलाशले पनि आइतबार नै एमाले, माओवादी र स्वतन्त्र संसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। एउटै पार्टीबाट दुईजनाको दावी परेपछि प्रदेश प्रमुख नाजिर मियाले तत्काल कुनै निर्णय लिएका छैनन्। मियाले यस विषयमा कानूनी परामर्श गरेर आवश्यक परेमा संसदको शनाखत गर्ने तयारी गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा क्षेत्रमा विगत 5 वर्षदेखिको बजेट विनियोजन विवरण सार्वजनिक गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमाना श्रेष्ठले वेबसाइट मार्फत विवरण सार्वजनिक गरेको हो। सार्वजनिक भएका तथ्याङ्कको अध्ययन र विश्लेषण गरेर अध्यक्षताहरूलाई सुझाव दिन अनुरोध गरेका छन्। हामीले विगतदेखि नै सार्वजनिक सरकारका तथ्याङ्क सहजै उपलब्ध हुनुपर्ने धारणा राख्दै आएका थियौं। यी तथ्याङ्कका आधारमा प्राप्त कार्यान्वयन योग्य सुझावलाई आगामी बजेट बनाउने क्रममा मन्त्रालयले मनन गर्नेछ, मन्त्री श्रेष्ठको भनाइरहेको छ। शिक्षामा लगानी कहाँ कहाँ भइरहेको छ र त्यसको प्रतिफल के प्राप्त भइरहेको छ भनेर अध्ययन गर्न अध्यक्षता, संचारकर्मी तथा सरकारवालाहरूलाई यी तथ्याङ्कले सहयोग गर्नेछ, उनको भनाइरहेको छ। पूर्व मन्त्री सुदन किराँत यति बेला पूर्वका जिल्ला भ्रमणमा निस्किएका छन्। आइतबार खोटाङबाट यात्रा सुरु गरेका मन्त्री किराँतले सदरमुकाम दिक्तेलस्थित शुभम फाउन्डेसनमा स्थानीय राजनीतिक कर्मीसँगै युवाहरूसँग अन्तर्क्रिया गरेका थिए। युवाहरू के भन्छन् शीर्षकमा अन्तर्क्रिया गरिरहेका किराँतीको यात्रालाई वसन्त यात्रा भनिएको छ। सोमबार भोजपुरको पर्यटकीय स्थल चाखियामा 3 दिनबाट सञ्चालित ट्याम्के मयौं कृषि तथा पर्यटन महोत्सवको समापन गर्ने कार्यक्रम रहेको छ। यससँगै 4 गतेबाट पूर्वमा नयाँ पदमार्गको रूपमा पछिल्लो समय चर्चामा रहेको मुन्दुम पदमार्गमा किराँतीको पैदल यात्रा सुरु हुनेछ। एक हप्तासम्म सञ्चालन हुने पैदल यात्रामा बाटामा भेटिने युवा कृषि व्यवसायी, पर्यटन व्यवसायी, पदमार्गीसँगै आफूसँगै यात्रामा रहने 2 दर्जन भन्दा बढी युवाहरूसँग युवाहरूमा देखिएको बढ्दो निराशा, वर्तमान राजनीतिक अर्थव्यवस्था, संस्कृति र पर्यटनका विषयमा अन्तर्क्रिया गर्नेछन्। यस पैदल यात्रापछि पनि वसन्त ऋतुभरि पूर्वका सबै जिल्लाको ग्रामीण भेगसम्म अन्तर्क्रिया जारी रहने भएकाले यस अभियानलाई वसन्त यात्रा भनिएको किराँतीको सचिवालयले जनाएको छ। यस यात्राको मुख्य उद्देश्य युवाहरू विदेश पलायन र नेपालमा कृषि, पर्यटन तथा उद्यम क्षेत्रको सम्भावनाहरूबारे स्थानीय स्तरसम्म छलफल गरेर समस्याको समाधानतर्फ सबैलाई जागरुक बनाउनु रहेको सचिवालयले जनाएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनैतिक दलहरूबाट महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुने अपेक्षा गर्नुपर्ने पीड़ादायक अवस्था रहेको बताएका छन्। थपलियाले निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गरेको र सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राख्न चिठी लेखेको 3 वर्ष बिते पनि नाम दिन नसकिएको बताएका हुन्। सोमबार काठमाडौँमा आयोगद्वारा अन्तर्राष्ट्रिय महिला दिवस 2024 को अवसरमा आयोजित निर्वाचन र महिला नेपालको प्रयास, उपलब्धि र कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले महिलामाथि आक्रमण, विभेद, अपहेलना र नजानिदो किसिमले महिला हिंसा भइरहेको जिकिर पनि गरेका छन्। उनले कानूनी संरचनामा निमम ढंगले विश्लेषण गर्नुपर्ने स्थिति आएको उनको भनाइरहेको छ। उनले भने, राजनैतिक दलको म नियत नै बैठक छ त कसरी भनौ, बडा अप्ठ्यारो छ भन्न पनि सफा छ भनौ, नतिजा आउँदैन। दुःख साथ मैले यहाँ भन्नुपर्छ, हामीले निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा त गर्यौं, सँगै बसेर यसमा म खुसी पनि व्यक्त गर्दछु। त्यो नीति तयार गर्नको निम्ति अन्तर्पार्टी महिला सञ्जालले रात दिन खटेको म सम्झिरहेको छु। त्यहाँ धेरै कुरा नै लेखेको थिएन। एउटा सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राखौं भनेर चिठी लेखेको 3 वर्ष भयो, जवाफ नै आउँदैन धेरै जसोको उनले भनेका छन्। एउटा लैङ्गिक सम्पर्क व्यक्ति पनि तोक्न नसक्ने दलहरूबाट निर्वाचन र समग्रतामा महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुन्छ भनेर अपेक्षा गर्नु पनि पीडादायक अवस्थामा हामी छौं। महिलामाथि किन यसरी आक्रमण भइरहेको छ, विभेद गरिएको छ, अपहेलना गरिएको छ, नजाँदिदो किसिमले महिला हिंसाका कामहरू किन भइरहेका छन् भन्ने कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, उनको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँचपास एक्सरे मेसिन नभएको भन्दै कार्गो व्यवसायीले सामान निकासी गर्न बन्द गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो वेयर हाउसमा सामान निकासी जाँचपासको क्रममा प्रयोग हुने एक्सरे मेसिन बिग्रिएको 1.5 महिना भन्दा बढी हुँदा पनि नबनाइएको भन्दै आइतबारदेखि सामान निकासी गर्न बन्द गरेका हुन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा व्यवसायीहरूले भेला भई नेपाल पारवाहन तथा गोदाम लिमिटेडले एक्सरे मेसिनको सञ्चालन गर्दै आइरहेको र 1.5 महिना हुँदा पनि बिग्रिएको मेसिन बनाउन नलगेको भन्दै उनीहरूले आफूहरूको काम बन्द गरेको बताएका छन्। कार्गो व्यवसायी खेमराज सुवेदीले नेपाल पारवाहन तथा गोदाम लिमिटेडले बिग्रिएको मेसिनको मर्मत सभार पनि नगरेको र नयाँ थप्ने कुरामा पनि चासो नदिएको बताएका छन्। उनले सामान जाँचपास गराउनलाई धेरै समस्या भएको बाध्य भएर सामान पठाउन नसकिएको बताइएको छ। उनले सामान पठाइसके पछाडि केही समस्या आए को जिम्मेवारी हुन्छ भन्दै प्रश्न पनि गरेका छन्। उनले सामान निकासीमा विभिन्न स्थलमा पारवाहन गोदामको चरम लापरवाही भएको पनि आरोप लगाएका छन्। उनले 2-3 दिनदेखि व्यापारीका सामान ल्याएर थन्काइएको र मेसिन नहुँदा जाँचपास नभएको भन्दै आइतबारदेखि पुरै काम ठप्प पारेको बताएका छन्। उनले मेसिन नभएसम्म व्यवसायीहरूले कुनै पनि चुनौती लिएर सामानहरू क्लियरिङ र फरवार्डिङ नगर्ने घोषणा पनि गरेका छन्। नेपाल पर्यटन बोर्डको उपाध्यक्षमा रामप्रसाद सापकोटा नियुक्त भएका छन्। यसअघिका उपाध्यक्ष चन्द्रप्रसाद रिजाल आफ्नो 3 वर्षे कार्यकाल पूरा गर्दै गत माघ 22 गते बाहिरिएसँगै बोर्डको उपाध्यक्ष पद खाली हुन पुगेको थियो। सोही पदमा नवनियुक्त बोर्ड सदस्य सापकोटालाई नियुक्ति दिइएको हो। त्यसो त रिजालसँगै अन्य दुईजना बोर्ड सदस्यहरू समेत कार्यकाल पूरा गरेसँगै बाहिरिएका थिए। सदस्य कृष्ण शाह र नेवाङ मिया शेर्पा समेत बोर्डबाट बाहिरिएसँगै गत चैत्र 15 गते बसेको मन्त्री परिषदको बैठकले व्यवसायी ऋषिराम भण्डारी, राजेन्द्र बहादुर लामा र रामप्रसाद सापकोटालाई नियुक्त गरेको थियो। सोही तीनजना नवनियुक्त सदस्य मध्येबाट सापकोटाले उपाध्यक्षको जिम्मेवारी पाएका हुन्। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि आयोजना बैंक निर्माण गरेर कार्यक्रम छनौट तथा बजेट विनियोजन गर्ने भएको छ। प्रदेश सरकार स्थापना भएदेखि आयोजना बैंक निर्माणको बहस चलिरहे पनि कार्यान्वयनमा भने आउन सकेको थिएन। प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080-81 को बजेटमाथि दलहरू बीचको विवादले आयोजना बैंकको औचित्य टगारो बनाएको थियो। प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना बैंक निर्माण गरी योजना तथा कार्यक्रमहरू बजेट विनियोजन गर्न सुझाव दिएको थियो। बजेट कार्यान्वयनलाई व्यवस्थित गर्न आयोजना बैंक निर्माण गर्न र सोही अनुसार बजेट परिचालन गर्न अख्तियारले प्रदेश सरकारलाई सुझाव दिएको थियो। दाङमा माटोको ढिस्कोले पुरिएर दुईजना बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा घोराई उपमहानगरपालिका 9 आन्द्रा भरैयाका 12 वर्षका आशिष चौधरी र 12 वर्षकै माधव चौधरी रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। आन्द्रा भरैयाका चारजना बालक बबई नदीको किनारमा खेल्न गएका बेलामा उनीहरू माटोको ढिस्कोमा पुरिएको प्रहरीले जनाएको छ। खेल्न गएका मध्ये तीनजना खाल्टोमा परेपछि एकजना बालक उद्धार गरिए पनि अरू दुईजना गहिरो खाल्टोमा पुरिएका थिए। खाल्टो किन खनिएको थियो भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्थानीय बजारमा पहेँलो धातुको मूल्य आज प्रति तोला रु 700ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबारको तुलनामा छापावाला सुन प्रति तोला 700ले वृद्धि भई 1,37,500मा निर्धारण भएको छ। शुक्रबारको तुलनामा आइतबार रु 2,200ले ओह्रालो लागेको छापावाला सुन आज भने पुनः उकालो लागेको हो। यस्तै तेजाबी सुन आज प्रति तोला 1,36,850 निर्धारण भएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 15 रुपियाँले वृद्धि भएको छ। आइतबार प्रति तोला 1700मा कारोबार भएको चाँदीको मूल्य आज 1715 रुपियाँमा कारोबार भएको छ। इजरायलमा इरानले गरेको आक्रमणमा त्यहाँ रहेका नेपालीलाई कुनै असर नगरेको र सबै सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति निकालेर इजरायलका विभिन्न ठाउँमा इरानले मिसाइल तथा ड्रोन आक्रमण गरेको भए पनि नेपालीहरू भने सुरक्षित रहेको जानकारी गराएको हो। यसअघि इजरायलमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई आफ्नो सुरक्षाको ध्यान दिन र अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्कन अनुरोध गरिसकेको छ। इजरायलले इरान विरुद्ध जवाफी हमला गरे त्यसको समर्थन नगर्ने चेतावनी अमेरिकाले दिएको छ। व्हाइट हाउसका वरिष्ठ अधिकारीले यस्तो बताएका हुन्। इरानले इजरायलमा 300 भन्दा बढी ड्रोन र मिसाइलहरू प्रहार गरेको थियो। अप्रिल 1मा सिरिया स्थित इरानको दूतावासमा इजरायलले गरेको आक्रमणको जवाफमा इरानले हमला गरेको थियो। इरानले प्रहार गरेका लगभग सबै ड्रोन र मिसाइललाई इजरायलका सहयोगी राष्ट्रहरू अमेरिका र बेलायतले आकाशबाटै खसालेको बताइएको छ। यस हमलापछि इजरायलका प्रधानमन्त्रीसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायलले यसको प्रतिक्रियामा संयमित अपनाउन भनेको अमेरिकी अधिकारीले बताएका छन्। कुराकानीको क्रममा बाइडनले इजरायलका राष्ट्रपतिलाई निकै सावधानीपूर्वक र रणनीतिक रूपमा सोच्न भनेका छन्। इरानले इजरायलमाथि गरेको यो पहिलो प्रत्यक्ष आक्रमण हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसीसी प्रिमियर कप अन्तर्गत समूह 1 को तेस्रो खेलमा हङकङ विरुद्ध जितका लागि 115 रनको सामान्य लक्ष्य पाएको छ। अल अमेरेत मैदानमा टस जितेर हङकङलाई ब्याटिङको निम्तो दिएको नेपालले उत्कृष्ट बलिङ र फिल्डिङ प्रदर्शन गर्यो। वर्षाका कारण केही ढिलो सुरु भएको खेल 18 ओभरमा झारिएको थियो, तर हङकङ इनिङको एक बल बाँकी रहँदै 114 रनमा अल आउट भयो। ओपनर मार्टिन कोटोजीलाई 8 रनमा तेस्रो ओभरमा गुमाएको हङकङले त्यसपछिको 2 विकेट भनेर रनआउटमा गुमायो। दिपेन्द्र सिंह एरीले निजाकत खानलाई सिंगल लिने धुनमा रनआउट गरे। उनले 11 बलमा 12 रन जोडे। त्यसपछि राम्रो खेलिरहेका असुमान रथलाई गुलसन झाले डिप ब्राउन्डीबाट डाइरेक्ट थ्रोमा रनआउट गरे। उनले 26 बलमा 4 चौका र 1 छक्का सहित 34 रनको योगदान दिए। हवस् त दर्शकबिन, समाचार पार्टी.कमको न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा के छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। पल पलको समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।